साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी। आदरणीय दर्शकवृन्द, सद्गुरु कबीर साहबको वाणी, उनको विचार, उनको धारणा मैले आफ्नो मुखारबिन्दुबाट प्रस्तुत गर्नुपर्दा उहाँको धारणा, उहाँको विचार, उहाँको रहनसहन, उहाँको संस्कार, उहाँको संस्कृति, उहाँको दृष्टि, उहाँको दृष्टिकोण एउटा बहुत उत्तम र सान्दर्भिक एवं एक उत्तम प्रतिभाशाली देखिन्छ, जहाँ चाहिँ मनुष्यको व्यवहार, उनको विचार, उनको रहनसहन, उनको भावमा, उनको विचारमा जति महत्त्वपूर्ण, जति सान्दर्भिक, जति स्वस्थ हुनुपर्ने हो, त्यो सद्गुरुको विचार, सद्गुरुको दृष्टिकोण अनुसार संसारको विचारहरू, यी मानवको विचारहरू, व्यवहारहरू, भावहरू त्यति स्पष्ट रूपमा देखिरहेको छैन। अर्थात् मानवहरूले प्रयास गरिराख्नु भएको छ सद्गुरुको भावनालाई बुझ्नको लागि, त्यो चाहिँ एउटा पोजिटिभ पक्ष हो। तर मनुष्यले जबसम्म, यी मानवले जबसम्म एउटा सुपर नेचर र नेचर अर्थात् अलौकिक र लौकिक, यी दुवै एक यस्तो शक्ति हो जुन शक्ति आफूमा प्रतिभाशाली, शक्तिशाली भएर पनि त्यो चाहिँ दुवै दुईटा क्याटेगोरी छन्, दुईटा भावमा छन्। यो दुवै कसैले बनाएको होइन, यसलाई कसैले कल्पना पनि गर्न सकिँदैन। न यो प्रकृतिको कल्पना गर्न सकिन्छ, न यो अलौकिकको सब कल्पना गर्न सकिन्छ। यो दुवै एक आपसमा एकदम शक्तिशाली र मनुष्यको वर्णनभन्दा, मनुष्यको मस्तिष्कभन्दा यो धेरै उच्च हो। यसलाई मनुष्यले आफ्नो चिन्तनद्वारा आफ्नो विचारहरू राखिराख्नु भएको छ, जसले यो लौकिक र अलौकिकतालाई गहिरिएर अलौकिकता र लौकिकता दुवै मनुष्यको मस्तिष्कभन्दा माथि, अर्थात् यो दुवै नेचर र सुपर नेचर एक आपसमा महान हो भन्ने कुरा र यसलाई चाहिँ कसैले कुनै कल्पना नगरिकन मनुष्यले यो लौकिक संसारमा रहेर पनि अलौकिक अर्थात् एक त्यो पुरुष बनेर जीवन जिउँदा उत्तम हुन्छ, जुन पुरुष सद्गुरु कबीर साहब आफैले जिएर देखाउनु भएको छ, जहाँ उहाँले भन्नु भएको छ, कबीरा खरा बाजार में सबको मांगत खैर, न काहू से दोस्ती न काहू से बैर। उहाँले यो संसारमा स्वस्थ रहनको लागि एक अलौकिक पुरुषको प्रतिनिधित्व गरेर जीवन जिउनको लागि न कसैसँग गहिरो दोस्ती जोड्नुको आवश्यकता छ, न त कसैसँग दुश्मनी गर्नुको कुनै आवश्यकता छ। किनभने प्राकृतिकले आफ्नो चक्कर लगाइरहेको छ, जहाँ जो कोही राजा, रैती, गरिब, धनी, अमिर यो चक्करमा परिरहेको छ र त्यो चाहिँ त्यो चक्करमा परेर यो भौतिक शरीर, लौकिक शरीर, प्राकृतिक शरीर सबैजनाले त्यागिराख्नु भएको छ। र यसलाई जसले बुझिसक्नु भएको छ कि यो भौतिक, लौकिक, प्राकृतिकको गुण एउटा यो एक किसिमको यस्तो खालको यसको चक्कर हो कि यहाँ कोही पनि संसारको व्यक्तिहरू अजर अमर अविनाशी भएर यो शरीरमा बस्न सकिँदैन। र जसले यो बुझ्न सक्नु भएको छ कि यो शरीर, यो संसार, यो संसारको गुण, ज्ञान, कला सबै काम चलाऊ, अर्थात् यो एउटा परिवर्तनशील हो भनेर जसले बुझिसक्नु भएको छ, उहाँ चाहिँ अलौकिक अनुभव गर्नुभयो। उहाँले अलौकिकलाई चिनेर, लौकिकलाई चिनेर अलौकिकमा स्थिर भइसक्नु भएको छ। अर्थात् एउटा सत्यतामा उहाँले चाहिँ आफ्नो वासस्थान बनाइसक्नु भएको छ, बसिसक्नु भएको छ, जहाँ उहाँलाई चाहिँ न कुनै किसिमको त्यस्तो खालको, न त्यस्तो खालको सोच आउँछ, न त्यस्तो खालको उहाँमा नकारात्मक, कसैप्रति नकारात्मक भाव आउँछ, न भौतिक कुनै सम्पत्ति, सांसारिक सुख विलासिताको उहाँभित्र कुनै किसिमको भावना आउँछ, न कसैसँग उहाँलाई झगडा गरौँ जस्तो हुन्छ, न कसैसँग मित्रता गाँसेर यो जीवनलाई चाहिँ त्यही इन्ड गरौँ जस्तो हुन्छ। उहाँ आफूमा निरन्तर स्वस्थ, शान्त, एक सक्षम व्यक्ति बनेर निरन्तर संसारमा प्रस्तुत हुन चाहनु भएको हुन्छ, जहाँ मनुष्यले कल्पना पनि धेरैले गर्न सक्नुहुन्न। दोस्रो कुरा, सन्त बन्नको निम्ति जबसम्म त्यो अलौकिकतालाई बुझेर त्यसमा स्थिर हुने, अलौकिकता बुझ्नुको अर्थ हो कि संसार, शरीर यो सबै लौकिक हो, यो सबैको छिन्नभिन्न हुन्छ, यो सबै एक वस्तुको समान हो र यो वस्तुहरूको गुण हो कि वस्तु बन्नु, भत्किनु यसको गुण हो र यो बनाउने जुन आत्मा हो, संसारको वस्तुहरूलाई निर्माण गर्ने, यी चाहिँ तपाईको के हो भनेदेखि यो एउटा आफैमा प्रकाश हो, यो आफैमा एउटा दिव्य प्रकाश हो। यसले दृष्टि दिन्छ, दृष्टिकोण दिन्छ, यसले शान्ति दिन्छ, सान्त्वना दिन्छ, शब्दद्वारा मनुष्यलाई एकत्रित गर्छ। तर त्यो चाहिँ फेरि एकत्रित गर्दैमा त्यसको सबैको जिम्मेवार भएर ऊ चाहिँ संसारमा रहेको हुँदैन। र तेस्रो कुरा, हामीले यी सत्यका शब्दहरू प्रयोग गरिरहनु पर्दा शब्द सुनेर बसिरहनुभएका हाम्रा आदरणीय दर्शक वृन्दज्यूहरू अर्थात् श्रोता मित्रज्यूहरू, हजुरहरूले यो सुनिरहनु पर्दा र सुनेर मात्र आफ्नो जीवनमा परिवर्तन ल्याउनु पर्दा यो कहिले पनि परिवर्तन हुँदैन।
किनभने यो चाहिँ स्कुलीय शिक्षा, कलेजको शिक्षा भन्दा यो र शास्त्रीय शिक्षा ज्ञान जुन हामी आर्जन गर्छौँ त्योभन्दा यो अलि यो अध्यात्मको दिव्य दृष्टि आउनु भनेको धेरै अन्तर हो। स्कुली शिक्षामा सिकाइन्छ, बुझाइन्छ, काम गर्ने शिक्षाहरू देखाइन्छ, तर यसमा चाहिँ के हुन्छ भने भित्रबाट नै देख्ने दृष्टिको विकास हुन्छ, जसलाई सद्गुरु कबीरले भन्नुहुन्छ, तुम कहते हो कागज की लेखन, मैं कहता हूँ आँखन की देखन। तेरा मन और मेरा मन एक कैसे हुई रे। कागजमा लेखेर भाषण गरेको, कहीँबाट नक्कल गरेर सिकाउन खोजेको, अर्थात् मनलाई बहुत नरम बनाएर कसैको अगाडिमा प्रस्तुत हुनु भनेको यो चाहिँ एउटा कला अन्तर्गत आउँछ। कला र गलाको भ्यालु त संसारमा छँदैछन्, किनभने कला र कला चाहिँ एउटा तोडिएको भाषा हो र त्यो भाषा जुन आधारमा सिकाइएको हुन्छ त्यही आधारमा त्यसलाई चाहिँ सुनाउन गइरहेको हुन्छ र त्यो भाषा जुन हो त्यो सुन्दाखेरि तोडिएको भाषा सुन्नमा राम्रो लाग्छ र फेरि सुन्न नपाउँदा फेरि चाहिँ मन उथलपुथल हुन्छ। अर्थात् त्यो भाषा बोल्दाखेरि कहाँ कमा, कहाँ फुलस्टप, कहाँ चन्द्रबिन्दु, यी कुराहरूको यदि ध्यान राखिएन भनेदेखि त्यो भाषा राम्रो बन्न सक्दैन भने यो अलौकिक तत्त्व जो हो त्यो भाषाभन्दा, भेषभन्दा, रूपभन्दा, थरभन्दा, कलाभन्दा, गलाभन्दा एउटा माथिको मेरो भावमा, मेरो दृष्टिमा सद्गुरुको दर्शनको अनुसार त्यो चाहिँ एउटा माथिको, त्योभन्दा उत्कृष्ट हो, जहाँ चाहिँ हामीले चाहिँ त्यो भाषाभन्दा पनि वास्तविकतालाई प्राथमिकता दिएको हुन्छ, जहाँ सेवा पनि हुन्छ, उपकार पनि हुन्छ, उद्धार पनि भएको हुन्छ, कहीँ कसैलाई दुःख पनि लागेको हुन्छ। किनभनेदेखि निमको पात तितो हुन्छ, तर रगतलाई के गर्छ उसले सफा गरेको हुन्छ। भनेदेखि चिया अर्थात् कुनै पनि पेय पदार्थ गुलियो हुन्छ, तर उसले चाहिँ स्वाद लिँदाखेरि गुलियो जस्तो हुन्छ, तर उसलाई चाहिँ यदि कसैलाई सुगरको रोग छ भने त्यो चिनीले खराब गरेको हुन्छ। मेरो भन्नुको तात्पर्य के हो भने मित्र, रगत सफा हुने काम हामीले गर्नुपर्छ। अर्थात् हामीमाथि झाँकिएको, थोपारिएको जुन बोझहरू छ, जातको, भेषको, भाषाको, स्वदेशीको, विदेशीको, परदेशीको, आफन्तको, बिरानोको, यी जुन गरिबको, धनीको, कालोको, गोरोको, विभिन्न सम्प्रदायको, यी जुन थोपारिएको मस्तिष्कमाथि जुन एउटा भारी जुन हाम्रो मस्तिष्कमा थोपारिएको छ, त्यसलाई जबसम्म हामीले भित्रैदेखि निकाल्न सकिएन भनेदेखि, हटाउने हामी प्रयास गर्न सकिएन भनेदेखि त्यो कलाले र गलाले हामीलाई चाहिँ चैन भएर बस्न दिनको कुनै वातावरण तयार गर्न सक्दैन। त्यसकारणले हामी साइकोलोजिकल ट्रिटमेन्ट गर्नुभन्दा पनि हामीले शब्दहरू कसैलाई सुनाइरहँदा पनि र शब्दको कमा, फुलस्टप र वास्तविकता यो कुराहरूमाथि मात्रै ध्यान दिएर त्यो आत्मीयता अर्थात् लौकिकभन्दा माथि अलौकिकको प्रतिनिधित्व अर्थात् त्यसको रूपमा, स्वरूपमा जहाँ चाहिँ कुनै पनि संसारको लिडर अर्थात् देशको लिडर भन्नुभन्दा पनि विश्वको जति संसारमा थुपारिएका छन् ब्रेनमा, मस्तिष्कमा, यो चाहिँ मेरो, यो चाहिँ तेरो, यो चाहिँ संसारको, यी कुराहरू जुन मानव मस्तिष्कमा थुपारिएको छ त्यो कुराहरू चाहिँ हामीले चाहिँ बुझ्न सकिएन भनेदेखि, यसलाई चाहिँ समयमा यसलाई खाली गर्न सकिएन भनेदेखि हामी चाहिँ यो सत्सङ्ग गर्नुको कुनै सार निस्किँदैन। र हामी यो भनिरहनु पर्दाखेरि यो कुरालाई हाम्रा परिवारका सदस्यहरू, हाम्रा समाजका सदस्यहरू, हाम्रा देशका सदस्यहरू, हाम्रा इर्दगिर्द बस्नुभएका कानुनविदहरू, हाम्रा चाहिँ संसारिक जति संसारिक सुख सम्पत्तिमा अलमलाउनु भएका संसारिक व्यक्तिहरू, जसले अलौकिक र लौकिकको विषयमा बुझ्नुभन्दा पनि उहाँहरूले एउटा भगवान बुझ्नुभएको छ र त्यो भगवानलाई पूजा गर्नुहुन्छ, एउटा मन्दिरमा जानुहुन्छ, एउटा मस्जिदमा जानुहुन्छ, एउटा दाढी राख्नुहुन्छ, जुङ्गा काट्नुहुन्छ, एउटा जुङ्गा राख्नुहुन्छ, दाढी काट्नुहुन्छ, एउटा दाढी जुङ्गा दुवै राख्नुहुन्छ, एउटा ठुलो कपाल पाल्नुहुन्छ, एउटा चाहिँ दाढी जुङ्गा काटेर सफा राख्नुहुन्छ, एउटा सेतो रङको वस्त्र पेर्नुहुन्छ, एउटा गेरुवा रङको वस्त्र पेर्नु भएको हुन्छ, एउटा महाभारतको कथा सुनाउनुहुन्छ, एउटा चाहिँ रामायणको भ्यालु दिनुभएको हुन्छ, एउटा राम मन्दिर बनाउन खोज्नु भएको हुन्छ, एउटा मस्जिद बनाउन खोजिराख्नु भएको हुन्छ, एउटा पशुपतिनाथलाई मान्यता दिइराख्नु भएको हुन्छ, एउटा शङ्कर भगवानलाई दिइराख्नु भएको हुन्छ, एउटा रामलाई चाहिँ मान्यता दिइराख्नु भएको हुन्छ, कोही जानकी मन्दिरलाई प्राथमिकता दिइराख्नु भएको हुन्छ, कोही चाहिँ पशुपतिनाथलाई दिइराख्नु भएको हुन्छ, कसैको लागि बुवामा नै मन्दिर हुन्छ, कसैको लागि सम्पत्ति नै सबभन्दा ठुलो हुन्छ, कसैको लागि विद्या नै सबभन्दा ठुलो हुन्छ, कसैको लागि शरीर नै सबभन्दा ठुलो हुन्छ, सबभन्दा प्राणभन्दा प्यारो हुन्छ, कसैको लागि प्राण नै प्यारो हुन्छ, कसैको लागि रूप नै सुन्दर हुन्छ, कसैको लागि रङ नै राम्रो हुन्छ, कसैको लागि पद नै मिठो हुन्छ। एवं प्रकारकी संसारको जुन एउटा यी संसारिक कुराहरू हो, यो संसारमा मान्छेहरूले चाहिँ आफ्नो चित्त बुझाउनको लागि मन्दिर बनाउनु भएको छ, मस्जिद बनाउनु भएको छ। कसैले रामको विचारलाई मन पराउनु भएको छ, कसैले कृष्णको विचारलाई मन पराउनु भएको छ, कसैले सद्गुरु कवीरको विचारलाई मन पराउनु भएको छ, कसैले गुरु नानकको विचारलाई मन पराउनु भएको छ, कसैले गौतम बुद्धको विचारलाई मन पराउनु भएको छ, कसैले विद्वानका कुराहरूलाई विचार मन पराउनु भएको छ, कुनै साइन्टिस्ट अर्थात् वैज्ञानिकको कुराहरूलाई मन पराउनु भएको छ, कसैले अब्राहम लिङ्कनको कुरालाई मन पराउनु भएको छ, कसैले अब दुनियाँका अहिलेका प्रेजेन्टमा रहनुभएका महानुभावहरूको आत्माहरूको चाहिँ कुरालाई मन पराउनुहुन्छ। यी सबै आफ्ना आफ्ना विचारका कुराहरू हुन् र जबसम्म यी विचारहरूमा उत्कृष्ट नजर देख्ने दृष्टि व्यक्तिमा आइहालिँदैन, अर्थात् संसारमा यी संसारका जति पनि कुराहरू छन् त्यो परिवर्तनशील हो। समाजलाई परिवर्तन गर्नको निम्ति भन्दा पनि मान्छे स्वयंलाई परिवर्तन जसले गर्न सक्नुहुन्छ र आफ्नो जीवनमा शब्द पनि एक आत्मा हो। कसैको शब्दद्वारा एक आत्माले अर्को आत्मालाई ठेस पुर्याउनु भन्दा पनि उहाँमा भएका मैलहरूलाई पखाल्नको निम्ति यदि उहाँको शब्द तयार हुन्छ, ठेस नपुग्ने गरी यदि शब्द तयार हुन्छ र कुनै मान्छेको महान दृष्टिकोणलाई कदर हुन्छ भनेदेखि यो एउटा हाम्रो लागि सौभाग्यको विषय हो। हामीले बोलिरहनु पर्दा, भनिरहनु पर्दा शब्दको मात्रै हामी खेती मात्रै गरिरह्यो भने शब्द त यति संसारमा छन् कि त्यसको भनेर साध्य छैनन्। मान्छे एक क्लासदेखि PhD सम्मको लागि यात्रा गर्नुभयो भनेदेखि उहाँसँग जति पनि पुस्तकमा रहेको शब्दहरू छन् त्यसमध्ये 75% शब्दहरू उहाँको जानकारी भइहाल्छ र विभिन्न भाषाहरूको पनि उहाँलाई अनुभव हुन सक्छ। अब त्यो भाषाकै आधारमा, शब्दकै आधारमा हामीले दिनरात चाहिँ शब्दको भोज यदि गरिरह्यो भनेदेखि यो पनि स्वाभाविक होइन, किनभने व्यवहार हाम्रो राम्रो हुनुपर्छ, विचार मुक्त विचार हुनुपर्छ, मुक्त मार्ग हुनुपर्छ, मुक्त शब्द हुनुपर्छ र त्यस अनुसारको हाम्रो कर्म पनि हुनुपर्छ। हामी अलौकिक पुरुष हौँ, हाम्रो जन्म पनि हुँदैन, हाम्रो मृत्यु पनि हुँदैन। यो कुरा सबैले बुझ्नुपर्ने हुन्छ र यसलाई साइकोलोजिकल तवरमा लगेर आमा बुबा काका काकी छोरा छोरी इष्टमित्रसँग जोडियो भनेदेखि यो चाहिँ बोझमा बोझिलो ओझिलो हुन्छ। आमा बुवा मान्नु छ भने संसारको जति पनि संसारका प्राणीहरू छन्, आमाको रूपमा, बुबाको रूपमा। गाई पनि त एक किसिमको हाम्रो आमा हुन्, उनले पनि त दुध खुवाउँछन्। जे पनि संसारका जतिवटा उपदेशक हुन् ऊ पनि त हाम्रा गुरु हुन्। हामीले आजसम्मको यात्रा गरिराख्नु पर्दा क्या हामीले सबै कुरा आफ्नै भित्रबाट उब्जाएको हो र? हामीले पनि कहीँबाट कसैको सहारा लिएका हौँ। बिना सहाराले त हामी केही पनि गर्न सकेका छैनौँ नि त। केही अनुभवहरू, केही संस्कारहरू प्राकृतिक संस्कार हो, अनुभव हो, तर अलौकिक अनुभव भनेको बिना कुनै महान पुरुषको दया बिना, करुणा बिना यो त सम्भव हुनै सक्दैन। त्यसकारणले हामी चाहिँ निरन्तर एउटा सद्मार्गमा लागेर, सद्सेवामा लागेर, सद्भोजन, शाकाहारी भोजन गरेर निरन्तर यदि हामी अगाडि बढ्छौँ र हामीले गरिरहेको कामहरूप्रति, हामीले हिँडिरहेको मार्गलाई कसैले आफ्नो जीवनमा उतार्न चाहनुहुन्छ भने त्यो उहाँको लागि एउटा मेरो प्लस पोइन्ट भयो। किनभनेदेखि मैले गरिरहेको काम राम्रो काम कसैलाई मन परेको छ भनेदेखि त्यो एउटा राम्रो कुरा हो। तर शब्दले मात्रै हामीले चाहिँ घुमौरो पाराले त्यसलाई चाहिँ मोड्न खोज्ने, तर आफूले आफ्नो जीवनलाई आलौकिकतालाई स्थिरता राख्न नसक्ने भए त्यो शब्दहरूको खासै महत्त्व हुँदैन र त्यो जीवनको कुनै कुनै अर्थ हुँदैन। त्यसकारणले हामीलाई सद्गुरु कबीर साहबले सिकाउनु भएको छ, शब्द सम्हाल बोलिए, शब्दका हातमा हात न पाऊ, एक शब्द बने मलहम, एक बनावे घाउ। बोली तो अनमोल है, जो कोई बोले जान, हृदय तराजू तौल के तो बोली बाहर आन। यी शब्दहरू चाहिँ गुरुदेवको रहेको छ र यी शब्दलाई अमृतमा तुल्याउनको लागि, अमृतमय बनाउनको लागि हामीले चाहिँ प्रयास गर्नुपर्ने हुन्छ। कुनै पनि चिज संसारमा असम्भव छैन। हामी अलौकिक हौँ र संसार लौकिक हो। लौकिकबाट हामी निस्किनुपर्छ। अलौकिकको अवस्थामा पुगिसकेपछि, ठाउँमा पुगिसकेपछि आफैलाई शान्ति महसुस हुन्छ। यो तुरन्तैको यात्राले सम्भव छैन। यो बिस्तारै बिस्तारै यसलाई चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ र यसैलाई निरन्तरता दियो भने हामी एक मुक्त पुरुष बनेर संसारमा शरीर त्यागे पनि हामीलाई कुनै फरक पर्दैन। यही दुई शब्दको साथ आजको सत्सङ्गबाट म बियन बिदा चाहन्छु र भोलि पुनः यही सब समयमा पुनः उपस्थित हुने बाचा गर्दै अहिलेलाई छुटौँ। हवस् त, साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी।